नमस्कार, म शम्भु कुमार सिंह, दुर्गा भगवती गाउँपालिका गाउँपालिका अध्यक्ष, गङ्गा पिपरा। मेरो घर छ रौतहट जिल्ला। म यहाँ 79-80मा निर्वाचित भएर आउँदाखेरि 2 वर्षको बिचमा हामीले आफ्नो पालिकाले आफ्नो साधन स्रोत क्षमता अनुसारको चाहिँ हरेक सेक्टरमा हामीले काम गरेकै हो। हाम्रो पालिकामा आन्तरिक स्रोतको अवस्था धेरै खराब छ। हामी यहाँ आउने बित्तिकै देशमा आर्थिक सङ्कट, विभिन्न किसिमका समस्याहरू चाहिँ हामीले पोख्दै गरेका छौँ। त्यसमा पनि हामीले फर्स्टमा हामी प्रायोरिटीमा राखेका थियौँ शिक्षा, स्वास्थ्य, कृषि। त्यसमा शिक्षामा पनि हामीले यहाँ हाम्रो 17वटा विद्यालय छन्। 17वटा विद्यालयमा जीर्ण भवनहरू, पठन पाठनमा थायी शिक्षकको दरबन्दी काटिनु, त्यो सबैलाई हामीले व्यवस्थित गरेर अहिले दरबन्दीहरू चाहिँ फेरि फिर्ता मगाएर दरबन्दीको व्यवस्था गरेर, विषयगत शिक्षा व्यवस्था गरेर पठन पाठनमा हामीले एकदम व्यवस्थित तरिकाले दक्ष शिक्षकहरू ल्याएर, विषयगत शिक्षकहरू ल्याएर पालिकाको शिक्षा स्तरलाई वृद्धि गरेर र भवनहरूको जो अवस्था छ त्यो सबै विद्यालयमा अहिले पूर्ण भएको छैन, धेरैमा झ्याल छैन, धेरैमा ढोका छैन। अब साधन स्रोत भ्याए जतिको हामीले गरिरहेका छौँ। त्यसमा तपाईँको यहाँ के भन्छ हाम्रो ब्याचलर सञ्चालनमा थिएन, ब्याचलर सञ्चालनमा ल्याएँ। त्यसपछि तपाईँको +2सम्म यहाँ नेपाल सरकारले जुन घोषणा गरेको छ निःशुल्क शिक्षा अभियान, त्यसलाई हामीले दुर्गा भगवती गाउँपालिकाले नीतिगत रूपमा बाल विवाहसँग चाहिँ जोडेर कक्षा 1 देखि कक्षा 12 सम्म निःशुल्क शिक्षा व्यवस्था गरेको छ। त्यस्तै IT सेक्टरमा हामी चाहिँ डिप्लोमाको कोर्स चाहिँ हाम्रो सिटिभिटीद्वारा मान्यता हाम्रो सरस्वती माविमा सञ्चालनमा छ, ब्याचलर पनि सञ्चालनमा छ। त्यसपछि तपाईँको असहाय परिवार, जो कि धेरैजसो परिवारमा शिक्षाबाट आर्थिक कमी कमजोरीका कारण कक्षा 5 कक्षा 6 सम्म आफ्नो चाहिँ विद्यालयबाट पढेर पारिवारिक अवस्था नठिक भएको कारणले उहाँहरू पठन पाठन छोड्नुभयो। त्यस्ता पनि धेरैजसो परिवारलाई, युवाहरू युवतीहरूलाई हामीले कन्भिन्स गरेर उहाँहरू सबैलाई पुनः विद्यालय पठन पाठनमा लगायौँ। त्यसपछि हामी स्वास्थ्यमा चाहिँ यहाँ दक्ष डक्टरहरूलाई ल्याएर यहाँ दुर्गा भगवती गाउँपालिकाको सम्पूर्ण जनसमुदायलाई सक्दो प्राथमिक स्वास्थ्य केन्द्रको उपचार यही पालिकाभित्र चाहिँ व्यवस्थित होस् भनेर यो हाम्रो स्वस्थ पालिका घोषणा अभियानमा दक्ष एमबिबिएस डाक्टर, एमडी डक्टरहरू राखेर सञ्चालनमा छ। यहाँ डिजिटल एक्सरे, त्यसपछि तपाईँको प्रादेशिक ल्याबको सञ्चालन छ, भिडियो एक्सरेको व्यवस्था छ। त्यसमा धेरै असहाय गरिब परिवारहरू तपाईँको उपचार गराउन आउँदाखेरि उहाँहरूको 60% भन्दा बढी पनि उपचार लाग्ने शुल्क जुन नेपाल सरकारको के भन्छ मापदण्डमा छ, त्यसमा पनि हामीले यो स्थानीय सरकार सञ्चालन भनेको, यो स्थानीय सरकार भनेको डाइरेक्ट निमुखा गरिब जनताहरूको सँग जो प्रत्येक दिन उहाँहरूलाई लाभ हुने गरी यो व्यवस्था परिवर्तन भएको छ, त्यसलाई मध्यनजर गर्दै जनतालाई अब औषधिको व्यवस्था हामीले निःशुल्क गरेका छौँ। त्यसपछि तपाईँको कृषक हाम्रो अभियान सुखी किसान एउटा दुर्गा भगवती गाउँपालिकाले नीति ल्याएको छ। त्यो नीति अन्तर्गत तपाईँको प्रत्येक कृषकहरूको खेत खेतमा विद्युत पुर्याउने, बोरिङ पुर्याउने र कृषि मोटर वितरण गर्ने र त्यो कृषि मोटरमा उठ्ने जुन विद्युत महसुल छन् त्यो महसुल पनि पालिकाले निःशुल्क तिर्दिने। त्यसपछि बिउ बिजन पनि निःशुल्क थियो। अब आउने दिनमा हामी त्यसलाई एउटा अर्को मापदण्डमा लैजाने प्लानिङमा छ। त्यो अनुदानको चाहिँ एउटा बाटो अपनाएर त्यो सदुपयोग हुनको लागि यो हो कि दुरुपयोग नहोस्, सुख सुविधाको सदुपयोग हुनु पर्यो। त्यस कारणले अब अनुदानमा त्यसलाई आउने यो नयाँ के भन्छ यो 81-82 को आर्थिक वर्षमा हामीले अनुदानमा यसलाई लैजाने हो। त्यस्तै गरी हाम्रो अभियान सुखी किसानको कार्यक्रम अन्तर्गत तपाईँको पशु बिमा निःशुल्क छन्। धेरैजसो किसानहरूको लाख 2 लाखको पशु मवेशीहरू हुन्छ घरमा, उहाँहरू 81 कुनै बिमारी भएर 81 कुनै हैजा सैजा कुनै किसिम धेरै किसिमको बिमारी आउँछ नि त्यो पशुहरूमा। त्यस कारणले जुन सामान्य किसानहरू छन् उहाँहरूको लाख रुपियाँको 2 लाखको पशु यदि डेथ हुन्छ भने उहाँहरूको आर्थिक स्थिति धेरै कमजोर हुन्छ र किसानको आर्थिक स्थिति कमजोर हुनु भनेको एउटा अभिश्राप जस्तो हुन्छ। त्यसलाई हामीले मध्यनजर गर्दै पालिकाले प्रत्येक वर्ष चाहिँ हाम्रो अभियान सुखी किसान अन्तर्गत प्रत्येक पशुहरूको, ठुला ठुला पशुहरूको, गाई गोरु भैँसी जस्ता ठुला पशुहरूको फ्री इन्सुरेन्स गरेर धेरैजसो कृषकहरूलाई हामीले चाहिँ उहाँहरूको जीवनस्तरमा वृद्धि ल्याएका छौँ। त्यसमा तपाईँको प्रत्येक वार्डमा त्यसै अन्तर्गत प्रत्येक वार्डमा एउटा पशु के भन्छ अधिकृतको व्यवस्था गरेर 5वटा वार्डमा हामीले सेवा प्रदान गरिरहेका छौँ। त्यस्तै गरी पूर्वाधार, भौतिक पूर्वाधारतर्फ तपाईँको यो पालिकामा 2-3वटा यस्तो यस्तो ठाउँहरू छन्, यस्तो यस्तो बस्तीहरू छन्, अझै धेरै ठाउँ बाँकी छ काम गर्न हामीले सुरु गरेका छौँ। वार्ड नम्बर 4 मा तपाईँको बस्ती बसेदेखि दिनदेखि नै एउटा एम्बुलेन्स छिर्न नसक्ने, एउटा चार चक्का छिर्न नसक्ने, एउटा आगो लागेपछि त्यो के भन्छ हाम्रो त्यो फायर चाहिँ ब्रिगेडियर नजाने, त्यसपछि तपाईँको के भन्छ अरे उसको आगो लागेको बेला दमकल चाहिँ छिर्न नसक्ने अवस्था, एउटा मोटरसाइकल र एउटा सानो ट्र्याक्टर चाहिँ छिर्न नसक्ने अवस्थाको देखिएकोले हामीले चुनावको बेला घोषणा गरेकै थिए कि त्यहाँ हामी यो वार्ड नम्बर 4 को यो समस्यालाई समाधान गर्छौँ। हामी त्यसमा पनि काम गरेर लगभग 20 फिट उहाँ धन्यवाद दिन चाहन्छु म उहाँका सम्पूर्ण जन समुदायलाई कि हामीलाई सबैजनाले हृदयदेखि सहयोग गरेर त्यो बाटो चाहिँ अहिले फराकिलो भइसकेको छ, नाला निर्माण भइसकेको छ, कतिपय ठाउँमा ढलान पनि भइसकेको छ र अझै चाहिँ त्यसमा यसपालि चाहिँ सम्पूर्ण त्यहाँको निर्माण काम यो 81-82 मा सम्पन्न हुने चाहिँ हाम्रो अभियान छ, त्यो यसपालि हामी सम्पन्न गर्छौँ। त्यसै गरी वडा नम्बर 1 मा पनि तपाईँको गाउँ बस्ती बसेको दिनदेखि नै कतिपय ठाउँहरूमा एउटा के भन्छ आवत जावतको लागि एक ट्र्याक्टर अथवा एक टायर अथवा एक टिप्पर पनि माटो बालुवा केही हाल्न नसकेको ठाउँमा हामीले आउने बित्तिकै त्यहाँ गएर चाहिँ सडक ढलान गरेर त्यस टोलको त्यस ठाउँको विकास निर्माणको चाहिँ एउटा नयाँ मोडेल तयार पारेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यही पालिकामा एउटा बनाना रिसोर्ट हाम्रो दुर्गा भगवती गाउँपालिकामा वडा नम्बर 1 मा स्थित छ। त्यहाँ पनि बाटोको समस्या थियो, हामीले बाटो निकालेर त्यस ठाउँमा के भन्छ पिच के अरे आरसीसी ढलान गरेर त्यहाँको पनि व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी खोलाको समस्या हाम्रो पालिकामा बागमती खोला, यहाँ हामी ओपेन हो हाम्रो चारैतिरबाट, पूर्व साइडमा बागमती खोलाले हामीले घेरेको छ, पश्चिममा झाँझ, दक्षिणमा झाँझ र उत्तरमा डोरी खोलाले हाम्रो पालिकालाई बाँधेर राखेको छ। यो बर्सातको बेलामा, बाढी पहिरोको बेलामा हामीलाई धेरै चाहिँ टेन्सन हुन्छ, हामी धेरै तनावमा हुन्छौँ, के हुन्छ के हुन्छ हाम्रो हात छातीमै हुन्छ। त्यस कारणले हामी केही दिन अघि घोषणा पनि गरेका थियौँ कि बाढी मुक्त पालिका अभियान चलाउँछौँ, तीन क्लस्टरका सरकार छन्, स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार। म निरन्तर उहाँहरूको टचमा हो कि हाम्रो पालिका र यमुना माईको दुई साइड चाहिँ खोलामा बाँध बाँधियो भने निश्चित रूपमा यमुना माई पनि सुरक्षित हुन्छ पश्चिम झाँझबाट। यताबाट त हामीले सुरु गरिसक्यो, यसपालि योजना पनि आइसकेका छ, त्यस्तै रिङ रोडको पनि योजना आइसकेको छ। हामीले घोषणा गरेको लगभग लगभग योजनाहरू सञ्चालनमा 81-82मा लगभग 70-80% हामी सकिन्छौँ। त्यस्तै गरी हामीले धुवाँ मुक्त पालिका, हाम्रो अभियान स्वस्थ गृहिणी दुर्गा भगवती गाउँपालिका भनेर नारा लगाएका थिए। त्यसमार्फत तपाईँको असहाय गरिब परिवारलाई ग्यास चुल्हो वितरण गर्ने र सम्पन्न परिवार वायरिङ भएको, बिजुलीको वायरिङ भएको, किचन भएको घरमा हामीले इन्डक्सन चुल्हो दिने चाहिँ अभियान ल्याएका छौँ। त्यो सामानहरू खरिद गरेर हामी राखिसकेका छौँ। अब यो असार मसान्तको लास्ट भइसक्यो, अब साउनमा चाहिँ हामीले डाटा सङ्कलन चाहिँ सुरु भइसकेको छ, त्यसमा हामी काम गर्ने हो। हाम्रो पालिका समृद्ध पालिका, बालविवाह मुक्त पालिका, खुला दिशा मुक्त पालिका, स्वस्थ पालिका र स्वच्छ पालिका, शिक्षित पालिका, साक्षर पालिका बनाउने अभियानलाई निरन्तरता दिँदै, हाम्रो अभियान सुखी किसानलाई निरन्तरता दिँदै तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ र धेरै सल्लाह सुझावहरू चाहिँ अपेक्षा राख्दै म आफ्नो शब्दलाई यहीँ विराम दिँदै सम्पूर्णमा एकमुष्ट नमस्कार, अभिवादन।
मेरो नाम परमानन्द पाठक हो। म दुर्गा भगवती गाउँपालिका गाउँ कार्यपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा अहिले आसीन छु र मेरो स्थायी ठेगाना रौतहट जिल्ला कटहरिया नगरपालिका वडा नम्बर 2 हथियाही स्थित छ। सरोकारवालाहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र दुर्गा भगवती गाउँपालिका गाउँ कार्यपालिकाको तर्फबाट पनि म नमस्कार गर्न चाहन्छु र हाम्रो दुर्गा भगवती गाउँपालिका कार्यालय रौतहटका आर्थिक वर्ष 2080-81 तर्फ हाम्रो सेवा प्रवाहको विषयमा विभिन्न विकास योजना, नीति निर्माण कार्यक्रमहरूको विषयमा म संक्षिप्त रूपमा आफ्नो मन्तव्य राख्न गइरहेछौँ, जसमा हाम्रो यस अहिले पालिकाबाट बालविवाह न्यूनीकरण र विभिन्न विकास निर्माण सम्बन्धित कामहरूमा अन्तर्गत हाम्रो दुर्गा भगवती गाउँपालिका हाम्रो अभियान सुखी किसान अन्तर्गत पशु बिमा, कृषि मोटर निःशुल्क वितरण कार्यक्रम हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै विद्युत सम्बन्धी विद्युत महसुल निःशुल्क रूपमा हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित वडा नम्बर 1 देखि 5वटै वडासम्म हामीले विद्युत ट्रान्सफर्मर सहित विद्युतीय पोल जडानको कार्यतर्फ हामी सेवा प्रवाह गर्दै आइरहेका छौँ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिका अन्तर्गत सम्पूर्ण सबै कृषक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जनसमुदायमा हामीले बिउ बिजन निःशुल्क रूपमा वितरण गर्ने आइरहेका छौँ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिका अन्तर्गत दलित समुदाय र असहायलाई निःशुल्क रूपमा भवन निर्माण गरी हस्तान्तरण गर्ने हामीले प्रयास गरिरहेछौँ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिकाबाट दलित समुदाय र असहायहरूलाई विद्युतीय मिटर पनि घर घरमा निःशुल्क रूपमा पुर्याई पालिकाबाट विद्युत महसुल निःशुल्क सेवा प्रदान गर्ने हाम्रो अभियान रहेको छ। त्यस्तै असहाय दलितहरूलाई निःशुल्क रूपमा खाद्यान्न वितरण तथा आर्थिक सहयोग गर्ने हाम्रो अभियान छ। हामीले सेवा प्रवाह पनि गरिरहेका छौँ, निरन्तरता दिइरहेका छौँ। त्यस्तै हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित कक्षा 1 देखि 12 सम्म अध्ययनरत छात्र छात्राहरूलाई निःशुल्क शिक्षा प्रदान गर्ने हाम्रो लक्ष्य र अभियान छ, त्यो निरन्तरता पनि छ। त्यस्तै शिक्षातर्फ नै अतिरिक्त कक्षा सञ्चालन गरी छात्र छात्राहरूको उज्जवल भविष्यको कामना गर्दै उहाँहरूको लागि प्राविधिक शिक्षातर्फ IT, त्यस्तै diploma computer engineering course CTVT द्वारा मान्यता प्राप्त 18 महिने कोर्स सञ्चालन हुनुका साथै यस हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित सरस्वती मावि हाम्रो यहाँको सबभन्दा पुरानो विद्यालयतर्फ हाम्रो यहाँ बागमती बहुमुखी क्याम्पसबाट अध्ययनरत स्नातकतर्फका छात्र छात्राहरूलाई उहाँहरूलाई निःशुल्क अध्ययनको पनि व्यवस्था गरिएको छ। त्यो भनेको कस्तो निःशुल्क सेवा प्रवाह हो अथवा सुविधा पाइरहेको छ भने बालविवाह नगर्ने छात्राहरू जस्तै विशेष भनौँ न 20 वर्ष पारी विवाह गर्नेहरूलाई एउटा मुख्य लक्षित गरेर हाम्रो यस दुर्गा भगवती गाउँपालिकाका आदरणीय गाउँपालिका अध्यक्ष श्री शम्भु कुमार सिंहज्यूले र हाम्रो दुर्गा भगवती गाउँपालिकाकै आदरणीय उपाध्यक्ष श्री शीला देवीज्यू लगायत सबै वडा अध्यक्षज्यूहरू र सबै सदस्यज्यूहरूले यो एउटा आफ्नो अभियानकै रूपमा जारी राख्नुभएछ कि हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित बालविवाह न्यूनीकरणतर्फ 20 वर्ष पारी जुन हाम्रो मापदण्ड छ, नियम छ, कानुन छ र हाम्रो लक्ष्य छ, त्यसलाई पुरा गर्ने प्रयास भयो भने उहाँहरूलाई विशेष सुख सुविधाहरू यहाँ हाम्रो पालिका स्तरबाट प्रदान हुँदै आएको छ। जस्तै 20 वर्ष पारी विवाह गर्ने छात्र छात्राहरू ज्यूलाई त सुख सुविधाको विशेष व्यवस्था छँदैछन् र साथसाथै उहाँहरूको अभिभावकज्यूहरूलाई पनि विभिन्न कार्यक्रमहरूको माध्यममा उहाँहरूलाई सम्मानजनक हामीले कदरपत्रको रूपमा हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै हाम्रो दुर्गा भगवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गङ्गापिप्रा रौतहटको स्थित हाम्रो स्वास्थ्य सेक्टर जुन हामी स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छौँ, त्यसतर्फ हाम्रो सम्पूर्ण पालिकावासी जनसमुदाय हाम्रो स्वास्थ्य सेवामा 24 घन्टा निःशुल्क इमर्जेन्सी सेवा लगायत प्रयोगशाला ल्याब सम्बन्धी रेडियोग्राफर जस्तै एक्सरे सम्बन्धी अल्ट्रासाउन्ड USG हैन, जुन हामी आफ्नो भाषामा भिडियो एक्सरे पनि भन्ने गरेका छौँ, यी इत्यादि विभिन्न अत्याधुनिक सेवा सुविधाहरू हाम्रो दुर्गा भगवती गाउँपालिकाको कार्यालयको पहलमा हाम्रो यहाँबाट यी सुख सुविधाहरू निःशुल्क रूपमा स्वास्थ्यतर्फ पाइरहेका छौँ। त्यो पनि दक्ष चिकित्सकको माध्यमबाट हाम्रो दुर्गा भगवती गाउँपालिका अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले दक्ष चिकित्सकज्यूहरूले सेवा प्रवाह गर्दै हुनुहुन्छ। उहाँहरू हाम्रो यहाँको विभिन्न उत्कृष्ट कलेजहरूबाट, मेडिकल कलेजहरूबाट MBBS MD गरेर यहाँ आएर हाम्रो पालिका स्तरीय जनता जनार्दनज्यूहरूमा एकदमै राम्रो सेवा, स्वास्थ्यतर्फ राम्रो सेवा प्रवाह गर्दै आइरहनु भएको छ, जुन हाम्रो लागि एकदमै सराहनीय छ र म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। त्यस्तै हाम्रो दुर्गा भगवती गाउँपालिकालाई बालविवाह मुक्त पालिकाको अभियानतर्फ 20 वर्ष पारी दलित समुदायलाई नगद रूपमा 11,000 पुरस्कार वितरण तथा उहाँहरूको अभिभावकलाई विशेष सम्मान कार्यक्रम गर्नुका साथै अन्य समुदायहरूलाई पनि उच्च सम्मानको कार्यक्रम तथा विभिन्न सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर गराउने अभियान पनि हाम्रो सञ्चालनमा छ र हाम्रो यो लक्ष्य निरन्तर रूपमा चलिरहेछ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गङ्गा पिप्रा रौतहट जिल्ला स्थित धार्मिक पालिका अन्तर्गत चिनिने भएकोले विभिन्न मठ मन्दिर, मस्जिद निर्माण तथा सौन्दर्यीकरण, संरक्षण र विभिन्न धार्मिक कार्यक्रमहरू गरी वार्षिक रूपमा हामीले यसलाई एउटा उत्कृष्ट आफ्नो सफलताको रूपमा पनि लिइरहेछौँ र यसलाई हामीले पालिकाको सुख समृद्धि शान्तिको पनि हामीले कामना गरिरहेका हुन्छौँ। त्यसतर्फ पनि हाम्रो दुर्गा भगवती गाउँपालिका अग्रमुखी, अग्रसर, अग्रस्थानमा रहेको हामीले बुझिरहेछौँ। त्यस्तै हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित विभिन्न सडक, नाला, बाटोघाटोको जुन सवालहरू छन् ती सबै अलपत्रमा रहेको अवस्थालाई पनि हामीले अधुरो जुन विकास निर्माणका कामहरू जुन रहिरहेका छन् र रहिरहेको अवस्थालाई पनि हामीले सहज बनाउनेतर्फ एकदमै हामीले आफ्नो जुन पालिकाले त्यसलाई जुन लक्ष्य बोकेर जुन हामी अग्रसर भइरहेछौँ त्यसतर्फ पनि हामीले लम्किरहेका छौँ, अग्रसर पनि छौँ र आफ्नो लक्ष्यलाई निरन्तरतामा पनि राखिरहेका छौँ। त्यस्तै हाम्रो यस पालिका स्थित अधुरा विद्यालय भवन जुन विद्यालय सम्बन्धित शिक्षाका सवालहरूमा जुन सवालहरू छन् त्यसतर्फ पनि हाम्रो पूर्ण रूपमा व्यवस्थापकीय व्यवस्थापन, संरक्षण का सवालहरूमा पनि हामी निरन्तर अग्रसर भइरहेका छौँ र सेवा पनि प्रवाह गर्दै आइरहेका छौँ। र आजको यस कार्यक्रममा जुन मलाई यो दुई शब्द राख्ने, आफ्नो विचार, व्यक्तिगत विचारहरू राख्ने जुन मौका दिनुभयो यसको लागि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यस्ता यो अवसरहरू, सुअवसरहरू फेरि पनि प्राप्तिको म अनुरोध पनि गर्दछु। र हाम्रो दुर्गा भगवती गाउँपालिका गाउँ कार्यपालिका गङ्गा पिप्रा रौतहट स्थित सम्पूर्ण जनसमुदायलाई फेरि पनि म आफ्नो व्यक्तिगत तर्फबाट र दुर्गा भगवती गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीको हैसियतले म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छौँ र उहाँहरूको सुख स्वास्थ्य, समृद्धि, सुख शान्तिको कामना पनि गर्न चाहन्छौँ। यहाँहरूको हरेक सफलता हाम्रो लागि श्रेय हुनेछ र म आफ्नो यस खुसीको अवसरलाई यहाँहरू समक्ष प्रकट गर्दै यहाँहरूको सम्पूर्ण सबै तह तब्काबाट उज्जवल भविष्यको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।
मेरो नाम दिपेन्द्र कुमार महतो। अब म यहाँ दुर्गा भगवती गाउँपालिकाको कार्यालयमा योजना शाखा र सामाजिक विकास शाखा हेर्छु। यस दुर्गा भगवती गाउँपालिकामा 5वटा वडा छन्, जसमध्ये वडा नम्बर 1 भनेको गङ्गा पिप्रा हो, अनि वडा नम्बर 2 भलोहिया, 3 मत्सरी, 4 पचरुखी र 5 बरहरवा पर्छ। यहाँ हाम्रो दुई किसिमको त्यो बजेट विनियोजन गर्दाखेरि दुई किसिमले गरिन्छ, जस्तो एउटा वडा स्तरीय र अर्को गाउँपालिका स्तरीय। अब जस्तो वडा स्तरीयमा वडा नम्बर 1 को लागि त्यो छुट्टै 50 लाख जति छुट्याइएको थियो, अनि वडा नम्बर 2 यस्तै 3, 4, 5 सबैको लागि त्यो 50 लाख 50 लाख गरेर त्यो छुट्याइएको थियो। अब त्यसमा अब उहाँहरूले वाडाबाट जुन पहिला त के हुन्छ कि वाडा भेला हुन्छ, अनि त्यो वाडा भेलाबाट माग भएका योजनाहरू त्यो वाडा समितिले आफ्नो निर्णय गरेर पालिकामा पठाउने गर्छन् र त्यो पालिकामा फेरि गाउँसभाबाट ती योजनाहरू पास भएर अनि हाम्रो कार्यान्वयनमा आउँछ, सञ्चालन हुन्छ। अब रह्यो वडा नम्बर 1 मा, त वडा नम्बर 1 मा अब विभिन्न किसिमका तालिमहरू पनि छन्, जस्तो कृषकहरूलाई व्यावसायिक तालिम, त्यसपछि तपाईँको लैङ्गिक सचेतना तालिमहरू पनि भएको छ, त्यसपछि अब विभिन्न नालाहरू, सडकहरू, त्यो केही अब हुन त वार्ड नम्बर 1 मा यसपालि वडा स्तरीयमा छैन, सामुदायिक भवन त छैन, तर भवनहरू पनि बन्ने गर्छन्, जस्तो त्यो गाउँपालिका स्तरीय योजना तथा कार्यक्रमबाट त्यो भवनहरू पनि छन्। अनि त्यसपछि तपाईँको वडा नम्बर 2 मा पनि र 1 मा पनि तपाईको बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि त्यो सञ्चालन भएको छ। अर्को वडा नम्बर 2 मा त्यो विभिन्न त्यो घर परिवारलाई त्यो खाद्यान्न वितरण गरिएको पनि छ। त्यसपछि कृषि सिँचाइको लागि बोर्डिङ खरिद र त्यो जडान गरिएको छन्। अनि त्यो विभिन्न नालाहरूमा स्ल्याब राख्ने कामहरू भएको छ। त्यसपछि त्यो बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि भएको छ र त्यो लागु औषध विरुद्ध जनचेतना जगाउने कामहरू पनि भएको छ। अब यस्तै वडा नम्बर 3 मा अब युवाहरूलाई त्यो विभिन्न किसिमको तालिमहरू पनि दिया छ, जस्तो प्लम्बर यस्ता यस्ता। अनि त्यो बाल विवाह न्यूनीकरणको कार्यक्रम भएको छ। अनि त्यसपछि त्यो सीसीटीभी जडानको कार्य पनि भएको छ वडा नम्बर 3 मा। अनि विभिन्न ठाउँमा सडक मर्मत, नाला निर्माण। अनि अहिले त्यो वडा नम्बर 3 मा तपाईको त्यो स्वास्थ्य चौकी भवन पनि त्यो भर्खर त्यो निर्माण काम सम्पन्न भएको छ। अनि त्यस्तै वडा नम्बर 4 मा त्यो बाल विवाह न्यूनीकरण कार्यक्रम वडा नम्बर 4 मा पनि छन्। छोरी संरक्षण, त्यस्तै छात्रवृत्ति छोरी संरक्षण कार्यक्रम अन्तर्गत विपन्न घर परिवारका छोरीहरूलाई त्यो छात्रवृत्ति प्रदान पनि गरिएको छन्। अनि रामजानकी मन्दिरमा मूर्ति खरिद र त्यहाँ सांस्कृतिक कार्यक्रम पनि छ। त्यस्तै अधुरो दुर्गा मन्दिर निर्माण, पचरुखीमा अधुरो सामुदायिक भवन निर्माण, शिव मन्दिर निर्माण, सिँचाइ परियोजनाको लागि बोर्डिङ जडान कार्य पनि भएको छ। त्यस्तै अब विभिन्न नालाहरू, सडकहरू पनि निर्माण भएको छ। त्यही तरिकाले वडा नम्बर 5 मा पनि तपाईको यो बालविवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम भएको छ। त्यसपछि महिला हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन पनि भएको छ। अनि त्यो किसानहरूको लागि ट्युबवेल बोर्डिङ जडान भएको छ। अनि वडा नम्बर 5 को बागमती पारी, जस्तो हाम्रो बागमती वारी पनि छ र पारी पनि हाम्रै पालिका पर्छन्। त वडा नम्बर 5 मा बागमती पारी विभिन्न सडक ढलान तथा मर्मत गर्ने कार्य पनि भएको छ। त्यस्तै राम जानकी मन्दिरको सौन्दर्यीकरण कार्य भएछ। वडा नम्बर 5 मा रामचन्द्र चौधरीको घरदेखि पुष्पा सिंहको घरसम्म सडक ढलान गर्ने कार्य, राम जानकी मन्दिरको सौन्दर्यीकरण गर्ने कार्य, यस्तै यस्तै वडा नम्बर 5 मा त्यो यो सबै त्यो हाम्रो वित्तीय समानीकरण अनुदानबाट भएछ। त्यसपछि त्यो गाउँपालिका स्तरीय, यो त सबै वडा स्तरीयको कुरा हामी गऱ्यौँ अहिलेसम्म। अनि गाउँपालिका स्तरीय कामहरू पनि त्यही, अब गाउँपालिका स्तरीय काम पनि वडामै गर्ने हो। त अब त्यो त्यही वडामा गाउँपालिकाबाट अब जस्तो मेयर साहेबहरू उहाँहरूको सिफारिसमा र पनि योजनाहरू राखिया थियो। त्यसमा जस्तो वडा नम्बर 4 मा सरस्वती मन्दिर र विद्यालय भवन निर्माण गरिया छ। बागमती प्राविको नयाँ भवनमाथि दुई तल्ले भवन पनि थपिया छ। अनि राजदेवी प्राविको अधुरो भवन निर्माण जुन मत्सरी वार्ड नम्बर 3 मा पर्छ। भुक्तानी अनि आयुर्वेद कार्यालय जुन हाम्रो गङ्गा पिपरा बजारको छेउमै छ, त्यसको मर्मत सम्भार पनि गरिया छ। अनि मुख्य रूपमा गाउँपालिकाभरि त्यो ग्यास चुल्हा वितरण, ग्यास सिलिन्डर र ग्यास चुल्हा वितरण कार्यक्रम पनि छ, जुन हाम्रो त्यो ग्यास सिलिन्डर आपूर्ति भइसकेको छ, अहिले वितरण हुन बाँकी छ। सम्भवतः अब असार महिनामा अलिकति हाम्रो जनप्रतिनिधिज्यूहरू अलिक त्यो व्यस्त हुनुभएकोले विभिन्न योजनाहरू सञ्चालन गर्ने काममै व्यस्त हुनुहुन्थ्यो उहाँहरू, त्यसकारण वितरणमा अलिक ढिलो भयो। तर सम्भवतः श्रावणपछि अब असोजभन्दा अगाडि नै वितरण हुन्छ। अब योजना भनेको त बढीभन्दा बढी त्यो घर परिवारलाई समेट्यो भनेर त्यस्तै हो। तर अब सबलाई दिन सक्ने अवस्था रहेन भने त्यसमा एउटा क्राइटेरिया बनाएर जस्तो विपन्न घर परिवार, अब जसको घरमा सरकारी जागिर छैन त्यस्तो कुनै त्यो नगद आम्दानी कम भएको घर परिवारलाई पहिचान गरेर दिने कुरो छ। अब त्यो हाम्रो जनप्रतिनिधिहरू त्यो बैठक हुन्छ, कार्यपालिकाको बैठक हुन्छ, त्यसमा एउटा त्यो मापदण्ड निर्धारण गरेर त्यही मापदण्ड अनुसार वितरण हुनेछ।
ल सर, समय र जानकारीको लागि धन्यवाद।
अनि अझै यो के अरे दलित बस्तीहरूको घरहरू पनि बनाएको छ, त्यो कुरा नि भनिदिनु न।
हजुर हो, हजुर। त्यो दलितहरूको लागि त्यो दलित आवास कार्यक्रम अन्तर्गत त्यो 5 वडामा त्यो घरहरू पनि निर्माण भएको छ। त्यसपछि त्यो ह्यान्ड पाइप खानेपानीको लागि ह्यान्ड पाइप जडान गर्ने कार्यहरू पनि भएको छ। अनि तपाईँको यो विद्यालयमा जस सरस्वती उच्च माध्यमिक विद्यालयमा पनि बाउन्ड्रीहरू भत्किया थियो र बाउन्ड्रीहरू अधुरो थियो, त्यो बाउन्ड्री निर्माण गर्ने कार्यहरू पनि यसै आवामा भएछ। त्यसपछि अनि कृषि सिँचाइको लागि त्यो विद्युत मोटर कृषकहरूलाई त्यो वितरण पनि भएछ यसै आवामा। अनि त्यो गाउँपालिका स्तरीय योजना अन्तर्गत नै पालिकाहरूमा पनि जस्तो हरेक वडामा अब एउटा वडादेखि अर्को वडा जोड्ने जुन सडकहरू छन्, अब जस्तो वडा स्तरीय योजनामा त खालि वडाभित्रको सडकहरूलाई त्यो राख्ने उहाँहरूको चलन छ, तर गाउँपालिका स्तरीय जुन योजना हुन्छ त्यो अब वडागत एउटा वडादेखि अर्को वडा जोड्ने सडकहरू पनि गाउँपालिका स्तरीय योजना अन्तर्गत त्यो कामहरू भएको छ।